हेलो साथीहरू, एके भ्लग तर्फबाट स्वागत छ। अनि
चढी
अब हामी चाहिँ रोड नजिक। हेलो साथीहरू, एके भ्लग तर्फबाट स्वागत छ अनि welcome छ। अनि हजुरहरू सन्चै हुनुको आशामा म पनि सन्चै छु। अनि आज चाहिँ अनि हामी चाहिँ मैले चाहिँ नयाँ भिडियो ल्याएर उपस्थित हुँदैछु। अनि हजुरहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला मन पऱ्यो भने। अनि हामी चाहिँ यहाँ धेरै नै आएको छौँ। हामी बिहान 5 बजेतिर आएको, अहिले चाहिँ हामी वन नजिक पुगिरहेछौँ। अनि पुरा भिडियो हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। अनि गाउँले जीवन हेर्नु होला, धेरै नै आएको छौँ। यस्तै हो, कहिले डोको बोक्ने मल बोक्नुपर्छ, कहिले स्याउला ल्याउनुपर्छ, धेरै नै काम हुन्छ गाउँघरमा। जुम्लाको रुख, ओखरको रुख यहीँ छ, पिपलको रुख यहीँ छ, अनि के भुजा भन्छन्, भुजाको रुख यहीँ छ। हामी चाहिँ यो पातलमा आएर महिलाहरूले चाहिँ अनि कार्तिकको महिनामा पनि हामीहरू स्याउला ल्याउँछौँ। अनि यो चाहिँ फागुनको महिनामा पनि हामीहरूले स्याउला ल्याउँछौँ।
साई गोली काट्यो त मजा स्याउला हुन्छ।
उता चाहिँ अनि हिँडेर है थके लागेर उता पानी खाँदै हुनुहुन्छ। अनि हामीहरू चाहिँ स्याउला सोर्ने अनि यहीँ छ, यति ल्याउने सोच्छौँ है। उता पानी खाँदै हुनुहुन्छ।
एकै बोरा चाहिँ ल्याए पनि हुने।
यता चाहिँ अर्ध चाहिँ पानी खाँदैछन् अनि अर्ध चाहिँ हिँडिरहेछन्। यहाँ चाहिँ हामी चाहिँ पछि भारीसँग अप्ठ्यारो हुन्छ। अहिले चाहिँ हामी चाहिँ पानी खाँदैछौँ। धेरै टाढाबाट आउनुपर्छ। अनि अहिले चाहिँ यस्तो तिर्खा लागेर पानी खाएर है हामी चाहिँ अब वन नजिक जाँदैछौँ। चाहिँ यहाँ डोको बिसाएर स्याउला सोर्न सुरु गरिसकेका छौँ। अनि उता चाहिँ यस्तो लागेर कस्तो होला चाहिँ यहाँ साडी फिच्न लागेको छु। यो साडीलाई यसरी फिचेर मैले भारी बनाएर भ्याइसकेको छु। अब चाहिँ वरिपरि कसेर यहाँ चाहिँ एउटा जनाले सकिँदैन, वरिपरि समात्नुपर्छ। दुई चारजना लागेका छौँ हामीहरू।
कति गरे भने हौ? दुई ल्याउने।
हामीले चाहिँ यहाँ भुन्टो पारेर सकिसकेका छौँ, फेरि पनि अर्को भुन्टो पार्न जाँदैछौँ। एउटा जनाले मात्रै हुँदैन, हेर्नु होला। हामी चाहिँ अघि चाहिँ मेरो पारेको छौँ भने अहिले चाहिँ आन्टीको पारेको छ। के गर्नु हजुर, जुम्लाको महिला त यस्तो तगडा हुन्छन् कि उता चाहिँ हेर त अर्को आन्टीले बिठो हालिसक्नु भयो।
जुम्लाको महिला साह्रै यस्तै छ।
हामी चाहिँ अलि चाहिँ ढिला गरेछौँ। यहाँ चाहिँ मैले वरिपरि किन्नुपर्छ। अब चाहिँ यो डोखो बोकेर आमा डोखोमा हालेर अनि उता यो भुन्टो हाल्नुपर्छ। अलि पनि लागिसक्यो, गाह्रो छ। उता चाहिँ मैले डोखामा पनि हालिसकेका छौँ। अब जुन चाहिँ त्यो भुन्टो छ त्यो चाहिँ यो डोखामा हाल्नुपर्छ। अनि हजुरहरूले हेर्नु होला। के गर्नु, बल्ल बल्ल गरेर है यहाँ चाहिँ बेहोरो नपुगेर यहाँ बाटो कोचेको छु। अनि उता आन्टीले पनि बिठो भारी पुऱ्याइसक्नु भएको छ। गाह्रो छ। अब एकछिनमा हामी लगेर जान्छौँ है घरमा। अनि उता चाहिँ जाक्न लाग्नु भएको छ। हामीले चाहिँ यहाँ भारी बनाएर भ्याइसकेका छौँ। अनि उता पनि आन्टीहरूले जाकिसक्नु भएको छ। अनि उता माथि छ एउटा भारी। अनि यहाँ हामी चारजना छौँ। आज एउटा सानो कोसेली ल्याएर आउँदैछौँ। अनि हजुरहरूले माया गरिदिनु होला। अनि आज चाहिँ हामी पहिलोचोटि उता आन्टीले गाउँदै हुनुहुन्छ। अनि हामी चारजना अलिअलि बिचमा बसेर है मिलाउने। अनि हेर्नु होला, हामी चाहिँ गीत गाउँछौँ अब यहाँ बसेर है। रमाइलो छ गाउँतिर है। कसलाई याद आउँछ गाउँतिरको यस्तो रमाइलो काम गरेको यादहरू? अनि
चढी राम्रो पगिले मान्छ राम्रो कपडाले, चढी राम्रो पगिले मान्छ राम्रो कपडाले, खायो रोगीले कलेजीको कौलो मासुले, खायो रोगीले कलेजीको कौलो मासु।
बाटै नानु दोकान भादा रिवनको
हुन ठुलो नकिने।
राता वनको बाटै नानु दोकान, राता वनको बाटै नानु दोकान।
कस्तो स्याहा स्याहा हुन्छ है।
अस्थायी जीवनको आश छैन, भरोसा छैन। अस्थायी जीवनको आश छैन, भरोसा छैन।
हामीलाई त आउँदैन उता गाउने, हामीले चाहिँ सानो सानो टुक्का मात्रै मिलाउने, मिलेन। फेरि पनि हामी अर्को भाषा ल्याएर है भन्दैछौँ, राम्रो हो जान्छ क्या किन्न के गर्नु गाउँको।
राम्रो हाल्दैन। रूपा रेली पान बाटै पानीको नाउलो रेली पान
हाल्ने हो क्या किन्न
ए फाल्नु
त्यो अघिको भने पानी ती बाटो ती पानी भयो भने त्यो त हो, त्यही भन होइन, यसरी नै हुन अनि गीत गाऊ के
बाटै ती पानीको नालो ऐँदै पात परेको हुनु है।
ल ल
रूपा रेली पान बाटै ती पानीको नाउलो रेली पान ऐँदै पानी परेको कठै
कठै बोरै।
रूपा रेली पान मधुखी जर्मनी बेला रेली पान दिउँसै राति परेको। रूपा रेली पान मधुखी जर्मनी बेला रेली पान दिउँसै राति परेको। सुनखानीमा सुन्छ,
ए ठुलो हुन
सुन खानीमा सुन्छ, हात पुग्दैन टागी छैन, अनि अर्कालाई बुझाउने मन आफू क्या नै रुन्छ, आफू क्या नै। रूपा रेली पान हाती पुग्दैन टागी छैन रेली पान सुनी खानीमा सुनि छै। रूपा रेली पान हाती पुग्दैन टागी छैन रेली पान सुनि खानीमा सुनि छ।
कसले रमाउनु भएको छ है, अनि कमेन्टमा लेख्नु होला, अनि मन पर्यो भने लाइक पनि गर्नु होला, सेयर पनि गर्नुहोस्, सब्सक्राइब पनि गर्नु होला। ल हामीले चाहिँ गीत गाउँछौँ।
कति काटौँ
काटौँ घाँस र दाउरा यसोलाले गलाउँछ पाखुरा।
मलाई
कति काटौँ घाँस र दाउरा यो स्याउलाले गलाउँछ पाखुरा।
कति कुरा अच्छा लाउरे आए, अच्छा लाउरे,
अच्छा लाउरे, अच्छा लाउरे।
एकछिनमा हामी रमाइलो गर्दैछौँ है। ल भन आन्टी।
रूपारेली पानीको नाउलो रेली पानी परेको। रूपारेली पानीको नाउलो रेली पानी पादी परेको। रूपारेली दुखी जरिमनी बेला रेली पान दिउँसै राति परेको। रूपारेली पान दुखी जरिमनी बेला रेली पान दिउँसै राति परेको।
बाई बाई साथीहरू, नमस्कार सबैलाई। रमाइलो पनि गरियो है। अब चाहिँ भारी छ यहाँ, कतिको गरेर हुन्छ, अब कतिको रुवाउने हो। लाउ पेला पेला छिटो, ल पेला आन्टी।
लुटा माइमा
भयो भयो। हेर्नु होला कति रमाइलो छ। हेर्नु होला, अब हामी चाहिँ रोड नजिक पुग्न लागेका छौँ। अझै नै छ बाटो है, धेरै टाढा छ, गाह्रो छ गाउँघरको महिलाहरूलाई। हलुका छ कि गह्रो छ? हलुका छ कि गह्रो छ? हलुका छ। हेर्नु होला, उँभो हेर्दैछन् महिलाहरू। कस्तो छ कस्तो? ठिक छ। तगडा छन् जुम्लाको महिलाहरू चाहिँ। यो चाहिँ बाटो पनि अप्ठ्यारो छ, ढुङ्गा मात्रै छन्। अनि यो चाहिँ अब रोड नजिक पुगिसकेका छौँ। हामीहरू चाहिँ घर जाँदैछौँ है। हेर्नु होला,